पार्टीको अभियान कार्यक्रम लिएर बुटवल पुगेका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध आफ्नै कार्यकर्ताले नाराबाजी गर्दै आक्रमणको प्रयास गरेपछि भयो हंगामा। सुमनाको राजीनामा प्रकरणमा प्रश्न रविमाथि नै ओहिरियो। अख्तियारकै अधिकृतलाई घुस दिने खोजेपछि मच्चियो हंगामा। माग सम्बोधन गर्न भूमि समस्या समाधान आयोगको आग्रह। राजसभाको महाधिवेशन 2082 फागुनमा हुने, 10 महिना धकेलियो। राजसभाको महाधिवेशन फागुन 9 देखि 7 सम्म, 7 देखि 9 सम्म चितवनमा हुने। हेटौडा अस्पतालको बोर्ड तोडमोड गर्ने 6 जना पक्राउ। तिलोत्तमा स्थित शिवकालिका मन्दिरमा पुनर्निर्माण गरिँदै जिल्ला अदालतबाट दोषी ठहर भएका रामबहादुर बमजनले उच्च अदालतबाट कसरी पाए त सफाई। एसिएको उत्तर पुस्तिका जाँच र 12 को परीक्षा सञ्चालनमा सामेल हुन शिक्षकहरूलाई बोर्डको आग्रह। देउवाले भने गभर्नरका कुरो मिलिसक्यो। राजसभा महाधिवेशन फागुनको लागि सर्यो। मन्त्री राणाको प्रश्न, नेपालमा सधैँ किन आन्दोलन भइरहन्छ? रवि जेल गएपछि सर्यो राजसभाको पहिलो महाधिवेशन, अब फागुनको पहिलो सातामा। यौन दुराचार मुद्दा खेपिरहेका तपस्वी रामबहादुर बमजनले उच्च अदालतबाट पाए सफाई। विदेश जाँदा परराष्ट्र मन्त्रीले भनेर इज्जत गर्छन्, तर देशको माहौल बिग्रियो। परराष्ट्र मन्त्रीको जिक्र। थुनामा रहेका 4 जना भुटानी शरणार्थीलाई वैशाख 11 गते अदालतमा उपस्थित गराउन अन्तरिम आदेश। थापाथली करिडोरमा फुट्यो ढलको पाइप, यात्रुलाई शास्ति। सरकारलाई कमल थापाले भने तीनकुने घटनामा पक्राउ परेकालाई यथाशीघ्र छाडियोस्। नागरिक उड्डयन प्राधिकरणको निर्देशक अधिकारीलाई तत्काल निलम्बन गर्न संसदीय उपसमितिको सिफारिस। हुम्लामा श्रीनगरमा वर्षाको वितण्डा, सूर्योदय माविमा 1.5 करोडको क्षति। सिरियाबाट फर्केका 30 सैनिकमाथि हतियार लुटिएको घटनामा सेनाको छानबिन। शिक्षकहरूको मागबारे संसदमा सशक्त रूपमा प्रस्तुत हुने राजसभाको निर्णय। 34 वर्षीय चुनु कुमारी दाहाल बुढाथोकीको श्रीमानकै योजनामा हत्या भएको जिक्र। विद्यार्थीलाई सत्य परामर्श दिनु हाम्रो पहिलो प्राथमिकता हो, महासंघ अध्यक्ष बरालको भनाई। सरकारको विषयमा गम्भीर सवाल उठेपछि जब देउवाले गरे अर्थपूर्ण खुलासा। भौतिक विकासका सबै सुख सुविधाहरू आफ्नै हुनुपर्छ भन्ने सोच गलत, मन्त्री पाण्डेको भनाई। माधव नेपाल र बाबुराम भट्टराईको मुद्दा हेर्दा हेर्दैमा कस्तो आउला त आदेश, भोलि आदेश हुन सक्ने सम्भावना, के जेल चलान होलान् त? कारागारमा रवि लामिछाने खानामा दाल भात तरकारी नै रुचाउँछन्। एमाले सत्ता सहयात्री हुनुको सामान्य शिष्टाचार पनि देखाएन, विमलेन्द्र निधिको भनाई। सर्वोच्चमा पुगेका मनाङे 3 पटक पेशी, हरेकचोटि हेर्न नमिल्नेमा प्रचण्डको सत्ता अधीरता भन्दै गेवालीको सुझाव। माओवादीको लोकप्रियता भए मध्यावधिमा जाँच्नु। शिक्षकको आन्दोलनमा झलनाथ खनालको ऐक्यबद्धता, पुगे आन्दोलनै पुगेर खिचाए फोटा। चन्द्र भण्डारी भन्छन् देश यस्तो खेल मैदान जहाँ अधिकार सधैँ जित्छ, कर्तव्य हार्छ। माधव नेपाल, बाबुराम भट्टराई र लीलामणि विरुद्धको रेटमा सुनवाई हेर्दा हेर्दैमा कस्तो आउला त आदेश। र रवि लामिछाने सहित 7 प्रतिवादी विरुद्धको पेशी स्थगित। विश्वप्रकाश शर्माले भने काम गर्न गाह्रो भएको भए प्रधानमन्त्रीकै टिम बनाऊ, हामी बाहिरिन्छौँ। तीनकुने घटनामा मानव अधिकारको उल्लङ्घन भएको संसदीय समितिको निष्कर्ष। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहमहामन्त्री सुमना श्रेष्ठले दिएको राजीनामाले रासपाभित्र हलचल ल्याएको छ। रासपाका कतिपय नेताले पार्टी अप्ठ्यारो अवस्थामा रहेको बेलामा स्टन्ट भन्ने प्रतिक्रिया दिएका छन्, तर सुमना श्रेष्ठले दिएको राजीनामा एक व्यक्ति एक पदलाई बलियोसँग उठाइएको छ। यसले सभापति रवि लामिछाने सहित अन्य नेताहरूलाई समेत अप्ठ्यारोमा पारेको ती नेताहरूको निष्कर्ष छ। रासपा एक केन्द्रीय सदस्यले बाह्रखरीसँग कुराकानीमा भने पार्टीले अहिले अप्ठ्यारो परेको अवस्थामा उहाँले राजनीतिक चरित्र देखाउनु भएन, त्यसमाथि एक व्यक्ति एक पद भनेर रवि माथि नै प्रहार गर्ने काम भयो। उनले आफ्नो राजीनामा पत्रमा भनेकी छन्, एक व्यक्ति एक पद, पदको लालसा नेपालका पुराना पार्टी र अझ भन्नुपर्दा नेपाली समाजमै गढेको एक प्रथा हो। संघीय संसदमा मैले पार्टीको अर्को महत्त्वपूर्ण जिम्मेवारी लिँदा पद नभई केही गर्न सकिन्न भन्ने सन्देश जान्छ, जुनसँग मेरो गहिरो विमति छ। उनले एक व्यक्तिले दुई पूर्णकालीन जिम्मेवारीमा न्याय गर्न नसक्ने उल्लेख गरेका छन्। यसबाहेक शिक्षा, सूचना प्रविधि संसदीय समितिको भूमिका त छँदैछ। पार्टीको सहमहामन्त्रीको रूपमा पार्टी संगठन निर्माण लगायतको पार्टीको विधि निर्माण र कार्यान्वयन गर्न जति समय चाहिन्छ त्यो संसदको रूपमा काम गर्न मानवीय हिसाबले सम्भव छैन। उनले राजीनामा पत्रमा आफूले हालसालै देश दौरामा रहेको बेला पार्टीप्रतिको आशा नदेखेको बताउँदै भनेकी छन्, पुराना दलले हाम्रो पार्टीलाई सहकारी ठगीको लेभल चिर्न हामीले प्रतिशोध साधेको नारा मात्रै अगाडि बढायौं। पार्टीले दुई प्रदेशको पालिका तहको पदाधिकारीलाई सबैलाई राखेर सामान्य तथ्याङ्क सङ्कलन काम दिँदा पनि कसैले त्यो काम सुरु नगरेको पनि स्पष्ट हुन्छ। हामीले पार्टी बन्नको लागि डेलिभरी दिनका लागि कति लामो समय यात्रा गर्नुपर्नेछ उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले महाधिवेशनको मिति तोकेको छ। बिहिबार पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समितिले बैठकले महाधिवेशनको नयाँ मिति तय गरेको छ। 2082 आश्विनसम्म वडा अधिवेशन, कार्तिकसम्म पालिका अधिवेशन, मङ्सिरसम्ममा जिल्ला अधिवेशन, माघ 15 सम्ममा प्रदेश अधिवेशन सम्पन्न गरिसक्ने निर्णय गरेको छ। 2082 फागुन 7 र 8 र 9 गते चितवनमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरिएको रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्। हालसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको 1175 वडा समिति भइसकेको छ भने त्यसमध्ये 700 वडा अधिवेशन सम्पन्न भइसकेको छ। 753 पालिका मध्ये 458 वटा पालिकामा समिति गठन भइसकेका छन्। यस्तै 70 वटा जिल्लामा भेला आयोजना भएर समिति गठन भइसकेको छ। 7वटै प्रदेशमा समिति गठन भएको जिक्र गरिएको छ। उता नेकपा एमालेका महासचिव प्रदीप ज्ञवालीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो पार्टी लोकप्रिय छ भन्ने लागेको भए मध्यावधि निर्वाचन माग्न चुनौती दिएका छन्। प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने अभिव्यक्ति दिएपछि उपमहासचिव ज्ञवालीले यस्तो चुनौती दिएका हुन्। प्रचण्डले चुनौती दिँदै फेसबुकमा लेखेका छन्, आफ्नो पार्टी बलियो छ, लोकप्रिय छ भन्ने विश्वास भएकाहरूले अर्ली चुनाव माग्छन्, कति बेला सरकार ढल्ला र कुदी हालौला भन्दैनन्। कमरेड प्रचण्डको सत्ता आधारित अचम्म लाग्दो एकातिर कार्यकर्ता बीचमा भन्नुहुन्छ हाम्रो पक्षमा 2064 जस्तो लहर आइरहेको छ, 2084मा देखाइदिन्छौँ, अहिले त हामीलाई सरकारतिर हेर्ने फुर्सद पनि छैन। अर्कोतिर हप्ते पछि महिने पछि सरकार आज ढल्यो भोलि ढल्यो भन्ने भविष्यवाणी गर्न पनि छाड्नुहुन्न। भर्खरै त्यस्तै भविष्यवाणीको सम्भवतः सातौं संस्करणमा सार्वजनिक भएको छ। ओशोले कतै सुनाएको कथा छ, दुई ब्रह्मचारीहरूको बारेमा गुरुले हेर है बाबु हो, स्त्रीहरूतिर फर्केर पनि नहेर्नु भनेर सिकाएका रहेछन्। एक दिन कतै जाँदै गर्दा उनीहरूले नदी किनारामा एकजना महिला रोइरहेको भेटेछन्। वर्षातको दिन उर्लिरहेको थियो र उनी नदी पारी घरमा रहेको दुधे बालकको मायाले बिहल भइरहेकी थिइन्। उनले ती सन्यासीलाई पारी तारिदिन अनुनय विनय गरिन्। पहिले त त्यता हेर्दा पनि हेरेनन्। दोस्रोले चाहिँ ती आमाको पीडा सहन नसकेर काँधमा बोकेर पारी तारिदियो। अर्कोले त्यसो नगर भन्दा भन्दै पनि पारी तारिसकेपछि पहिलाले दोस्रोलाई आक्षेप लगायो, तैँले गुरु वचन तोडिस्, स्त्रीप्रति अशक्त भइस्। दोस्रोले धेरैपल्ट सम्झाउने कोसिस गर्यो, यो होइन भाइ, तैँले त विशुद्ध मानवीय नाताले पारी तारिदिएको, तर पहिलोले पछि छाडेन। त्यस आइमाईको लुगा भिजेको थियो, तिग्रा देखिएको थियो, त पक्कै बिटुलिएको हुनुपर्छ भन्दै गाली गर्न थालेपछि पहिलोले भनेछ, भाइ मेरो दिमागबाट त ती महिला कहिले हराइसकिन्, तर त चाहिँ पक्कै आसक्त रहेछस्, किनभने तैँले उनलाई एउटी आमाको रूपमा होइन भोग्य स्त्रीको रूपमा हेरिस् र अझ पनि त्यही कल्पेर बसिरहेको छ। तँसँग आजबाट मेरो बाटो फाट्यो। प्रचण्ड सरको सत्ता आसीनता पनि त्यस्तै केही होला। उहाँले एमाले काङ्ग्रेस सहकार्यलाई दुई तिहाईको होइन षड्यन्त्रको सरकार भन्न भ्याउनु भएछ। हो नि सर, 2074 सालमा नेपाली काङ्ग्रेससँग सरकारमा रहँदा एमालेसँग वाम तालमेल गर्नु पनि एकदमै नैतिक थियो। नेकपाको दुई तिहाईको सरकार ढालेर नेपाली काङ्ग्रेसलाई सत्तामा पुर्याउनु अदालतमा हालिएको मुद्दा पनि सैद्धान्तिक नै थियो। पाँच दलीय गठबन्धनको आधारमा चुनाव लडेर 2079 पुस 10 गते एमालेको समर्थनमा प्रधानमन्त्री बन्नु पनि एकदमै सङ्गतिपूर्ण थियो र त्यसै अवधिको तीन तीन पटक सत्ता सहयात्री फेर्नु पनि शुद्ध राजनीतिक परिघटना थियो, किनभने त्यहाँ पारसमणिका रूपमा त्यहाँ हुनुहुन्थ्यो। सरले छोएपछि त फलाम पनि सुन्नै बन्ने भयो नि। हर पार्लियामेन्टभित्र संख्या जुटाउनेले सरकार बनाउँछ, त्यसलाई असाध्यै धेरै सैद्धान्तिकरण गर्नु वाञ्छनीय हुँदैन। निसन्देह आफूले बनाउने समीकरणबाट सम्बन्धित पार्टीहरूले आफ्नो लक्ष्य र उद्देश्य हासिल गर्ने अधिकतम कोसिस गर्छन्, उनले लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 7 जना विरुद्ध पेशी स्थगित भएको छ। जिल्ला अदालत कास्कीको फैसला विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले उच्च अदालत पोखरामा दर्ता गरेको निवेदन र त्यससँग सम्बन्धित अन्य निवेदनको पेशी बिहिबारका लागि तोकिएको थियो। सरकारी वकिलको कार्यालयको निवेदन विरुद्ध सहकारी ठगी, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणका प्रतिवादी रामबहादुर खनालले पनि उच्चमा निवेदन दिएका थिए। खनालका अनुसार व्यवसायीले बिहिबार पेशी स्थगित गरेपछि त्यससँग सम्बन्धित सबै निवेदनको पेशी पनि स्थगित भएको उच्च अदालत पोखराका सूचना अधिकारी नीलप्रसाद पनेरूले बताए। एउटै मुद्दा भएकाले एकजनाले निवेदन दिएपछि त्यसैको कारण अरू मुद्दा पनि रोकिएको उनले। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले गत पुस 25 मा रवि सहित छविलाल जोशी, लीला परछाई, रामबहादुर खनाल, कृष्ण बहादुर गुरुङ, मिना गुरुङ, आरती गुरुङलाई धरोटीमा छान्न आदेश दिएको थियो। उक्त निर्णय विरुद्ध सरकारी पक्षले थुनामै राखेर पूर्वपक्षसहित मागसहित उच्च अदालत पोखरामा निवेदन दियो। सरकारी पक्षको निवेदन विरुद्ध प्रतिवादीले पनि निवेदन दर्ता गराए। त्यसैले यसमा दुवै पक्षको निवेदनलाई उच्च अदालतले एकै ठाउँमा राखेर फैसला सुनाउनेछ। यो निवेदनमा उच्च अदालत पोखराले जिल्लाबाट रिहा भएका प्रतिवादीलाई थुनामा पठाउने, रिहा गर्न जिल्लाकै फैसला सदर गर्न वा धरोटी नलिई साधारण तारिकमा छान्ने मध्ये एउटा फैसला गर्ने जनाइएको छ। डाक्टर आजरणा देउवाले देश खतम छ भन्ने किसिमको विचारको विकास राजनीतिकहरूबाटै भएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले देशमा जहिले पनि असहज परिस्थिति बनाइराख्ने, जहिले पनि देश खतम छ भन्ने किसिमको विचारको विकास गरेको भन्दै यसमा राजनीति गर्ने मान्छेहरू नै दोषी रहेको बताएका छन्। उनले भने, हाम्रो देशमा किन सङ्घर्ष र सङ्घर्ष नै हुन्छ, कहिले सडक आन्दोलन, कहिले धरना, किन हामी यसमा समय खर्च गरिराखेका छौँ, किन हामी सकारात्मक मामलामा समय खर्च गर्दैनौँ, यो एउटा ठुलो प्रश्न छ। हामी राजनीति गर्ने मान्छेहरू नै यसको दोषी हौँ कि जस्तो लाग्छ। जहिले पनि असहज परिस्थिति बनाइराख्ने, देश खतम छ भन्ने किसिमको विचारको विकास गरिएको छ, यसमा राजनीति गर्ने मान्छेहरूको नै दोष हो कि भन्ने जस्तो लाग्छ उनले बताए। उनले देशमा केही पनि भएको छैन भनेर देश खतम भयो भन्ने खालको भाष्य निर्माण गर्न खोजिएको भन्दै यसका पछि नलाग्न सबैलाई आग्रह गरेका छन्। उता वीरगञ्जको हनुमान जयन्तीको शोभायात्राको क्रममा हिंसात्मक गतिविधिमा संलग्न 5 जनामाथि राज्य विरुद्धको कसुर र आपराधिक उपद्रव मुद्दा दर्ता भएको छ। शोभायात्राको क्रममा हिंसा भड्काउने कार्यमा संलग्न रहेको पाइएका 5 जनामाथि राज्य विरुद्धको कसुर र आपराधिक उपद्रव मुद्दा दर्ता गरिएको छ। पर्साका प्रहरी प्रमुख एसपी गौतम मिश्रले शोभायात्राको क्रममा हिंसात्मक गतिविधिमा संलग्न पाइएका 5 जनामाथि राज्य विरुद्धको कसुर र आपराधिक उपद्रवमा मुद्दा दर्ता भएर अनुसन्धान अगाडि बढेको जानकारी दिए। एसपी गौतमका अनुसार शेख सुर्खेत, सलाउद्दिन मिया ठकुराई, सलिक मिया, रवि सराफ र बलजित सिंहलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका मध्ये शेख सुर्खेत, सलाउद्दिन मिया ठकुराई र सलिक मियामाथि राज्य विरुद्धको कसुर तथा सराफ र सिंहसन विरुद्ध आपराधिक उपद्रव मुद्दा दर्ता भएको छ। गत शनिबार हनुमान जयन्तीको अवसरमा निकालिएको शोभायात्रा वीरगञ्ज 2 छपकैया पुगेपछि दुई फरक धार्मिक समुदायबीच झडप भएको थियो। शोभायात्राको क्रममा ढुङ्गामुढा भएपछि सुरु भएको विवाद झडपमा परिणत भएको थियो। चैत्र 31 गते जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको सर्वपक्षीय र सर्वदलीय बैठकमा झडपको घटनामा संलग्न दोषीलाई वैशाख 3 गतेभित्र कारवाही गर्न 5 बुँदे सहमति भएको थियो। सर्वदलीय र सर्वपक्षीय बैठकमा भएको सहमति अनुसार प्रहरीले घटनाको अनुसन्धान अगाडि बढाएर 5 जनालाई पक्राउ गरेको छ। घटनास्थलमा सीसीटीभी फुटेज, ड्रोन भिडियो तथा सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियो सामग्री र प्रमाणका आधारमा अहिलेसम्म 5 जनालाई पक्राउ गरिएको एसपी मिश्रले बताए। घटनाको बारे प्रहरीले सूक्ष्म ढङ्गले अनुसन्धान गरिरहेको बताउँदै उनले थप व्यक्तिको संलग्नता पुष्टि भई उनीहरूलाई पनि पक्राउ गर्ने जानकारी दिए। शोभायात्राको क्रममा दुई फरक धार्मिक समुदायबीच झडप हुँदा 25 जना सुरक्षाकर्मी र 15 जना भन्दा बढी प्रदर्शनकारी घाइते भएका थिए। झडप नियन्त्रणमा लिन प्रहरीले 145 सेल असुल ग्यास र 2 राउन्ड हवाई फायर गरेको थियो। झडपको क्रममा केही घर र पसलमा आग लागि तथा तोडफोड समेत भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले शिक्षकहरूको माग सम्बोधनका लागि सदनमा सशक्त आवाज उठाउन सांसदहरूलाई निर्देशन दिएको छ। बिहिबार बसेको केन्द्रीय समितिको बैठकले सांसदहरूलाई सदनको अधिवेशनमा सशक्त आवाज उठाउन निर्देशन गरेको छ। कारबार प्रवक्ता मनिष झाले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले आज बसिरहेको केन्द्रीय समितिको बैठकले लामो समयदेखि चाँडै शिक्षा विधेयक ल्याइयोस् भनेर आन्दोलन र विगत 15 गतेदेखि काठमाडौँमा सडक आन्दोलनमा रहेका शिक्षकहरूको माग न्यायोचित तरिकाबाट सम्बोधन गर्नका लागि वैशाख 12 गतेदेखि सुरु हुने संघीय सदनको अधिवेशनमा सशक्त रूपमा प्रस्तुत हुन संसदीय दलको निर्देशन दिएको छ। उता ढलको पाइप फुटेपछि काठमाडौँ स्थित थापाथली कोरिडोर अस्तव्यस्त बनेको छ। पाइप फुटेर ढल सडकमा निस्किँदा उक्त सडक चल्ने गाडी र मोटरसाइकल डुबेका छन्। त्यस्तै नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले सत्ता सहयात्री शक्ति हुनुको शिष्टाचार नेकपा एमाले नदेखाएको बताएका छन्। बिहिबार बिहान बसेको पदाधिकारी एवं पूर्व पदाधिकारीको बैठकमा निधिले जनकपुरको प्रसङ्ग उठाउँदै एमाले नेताहरूको व्यवहारबारे टिप्पणी गरेका हुन्। एमालेसँग सत्ता सहकार्य सहयात्राबारे कुराकानी भइरहेको छ, म मेरो जनकपुरको कुरा गर्छु निधिले भनेका थिए। जनकपुरमा एमाले सत्ता सहयात्री हुनुको सामान्य शिष्टाचार पनि देखाएको छैन। कांग्रेसका पुराना नेता रामनारायण मिश्रको स्मृति बनाउन लागेको भवन निर्माणमा एमाले अवरोध गरिरहेको निधिले बताए।
थिए। मिश्रको सम्झनामा प्रदेश सरकारले भवन निर्माणको कार्य अगाडि बढाएको छ। बीपी कोइरालाको पालामा नेताको सम्झनामा भवन बनाउन भनेर भूमि पूजन सकेर हामी फर्कियौं। एमाले त्यहाँ आएर तोडफोड गर्यो। निधिले पार्टी नेतृत्वको ध्यान आकर्षित गराएका थिए। रामनारायण मिश्रको जतिको नेताको स्मृति भवन बनाउन रोक लगाइनु राजनीतिक सहिष्णुता समेत नभएको निधिको तर्क रहेको छ। त्यस्तै सर्वोच्च अदालतले ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत अनि न्यायाधीशहरू टेकप्रसाद ढुङ्गाना र नित्यानन्द पाण्डेको इजलासले उक्त प्रकरणमा नेपाल र भट्टराईलाई मुद्दा चलाउन आदेश माग गरिएको मुद्दाको निरन्तर सुनवाईका लागि हेर्दा हेर्दैमा राख्ने आदेश गरेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीले सातै प्रदेशका इन्चार्ज तोकेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले पहिलो पटक प्रदेश इन्चार्ज तोकेको छ। कोशी प्रदेश इन्चार्ज सन्तोष परियार, मध्य प्रदेशको इन्चार्ज मनिष झा, बागमती प्रदेशको इन्चार्ज लिना अधिकारी, गण्डकी प्रदेशको इन्चार्ज शिशिर खनाल, लुम्बिनी प्रदेशको इन्चार्ज विपिन कुमार आचार्य, कर्णाली प्रदेशको इन्चार्ज गणेश पराजुली, सुदूरपश्चिमको इन्चार्ज हरि ढकाल तोकेको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार बारेमा जथाभावी टिप्पणी नगर्न नेताहरूलाई निर्देशन दिएका छन्। बिहिबार आफ्नै निवास बुढानीलकण्ठमा पदाधिकारी बैठक राखेर देउवाले आपसमा छलफल गरेर मात्र सरकारको विरुद्धमा भनाइ राख्ने भनेका छन्। एमालेसँगको सत्ता सहकार्यमा रहेको कांग्रेसका अधिकांश नेताहरू पछिल्लो समय सरकारको काम कारबाहीप्रति असन्तुष्ट छन्। अझ प्रधानमन्त्री केपी शर्मा ओलीले एकलोटी रूपमा गएको भन्दै नेताहरू शेखर कोइराला, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माले निरन्तर सरकारको आलोचनालाई तीव्रता दिएका छन्। कांग्रेसका प्रभावशाली नेताहरू सरकारको आलोचनामा उत्रिँदा विपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली नेतृत्वको सरकार ढल्ने दावी गरेपछि राजनीतिक बजारमा तरङ्ग नै उत्पन्न भएको थियो। बुधबार दुई दल सम्मिलित राजनीतिक संयन्त्रको बैठक राखेर प्रधानमन्त्री ओली र सभापति देउवाले अवस्था ठिकठाक रहेको सन्देश दिएका थिए। लगायत देउवाले बिहिबार बिहान पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूसहित पदाधिकारीहरूको बैठक राखेर कुराकानी गरेका हुन्। बैठकपछि प्रवक्ता प्रकाश महतले व्यक्तिगत रूपमा सरकारका विरुद्धमा नबोल्न आग्रह गरिएको र नेताहरूले त्यसलाई महसुस गरेको जानकारी दिएका छन्।